तर if there is voting in the show, म चाहिँ यो सो गर्न सक्दिनँ, because it's a very strong stand I took के when I left a lot of the shows. र मैले दुई तिनचोटि अन्तर्वार्ताहरूमा पनि भनेको छु, because मेरो मन मरेको छ क्या दुई तिनवटा सोमा। यस्तो ट्यालेन्टेड मान्छेहरू जहाँ पुग्नुपर्ने पुगेन, किनभने पैसा छैन, होइन? र मैले दुई तिनचोटि त यस्तो फाइट गरेको छु, म नाम लिन सक्छु त्यो सोहरूको, र म रोएको छु कन्टेस्टेन्ट सँगसँगै, होइन? मैले आज नाम मात्र लिनँ, तर यो भिडियो भोलि भाइरल भयो भने यो सबै भाइ बहिनीले आफै लेख्नुहुन्छ कमेन्टमा कि मैले कति फाइट गरेको छु पैसाको चलखेलले नजितोस् भनेर, होइन? त्यसले गर्दा धेरै सो मैले कन्टिन्यू गरिनँ, सिजन 2हरू, होइन, मैले छोडेँ सबै। एउटा सो अहिलेसम्म मैले गरिरहेको रोडिज हो, किन त्यहाँ पैसाको चलखेल छैन, त्यहाँ आफ्नो दममा अगाडि बढ्ने हो। र मैले honestly, no disrespect to you guys है, if you guys want do a reality show with money, एकदम तपाईँको आफ्नो हकको कुरा हो, होइन? तर मैले भर्खर इवालाई पनि सोध्दै गर्दा even she didn't know, and तपाईँहरूले भर्खर देख्नुभयो भने I was texting Anil Shah, even he didn't know रहेछ कि। सो यो कुराहरू हामीसँग अलिक मजाले कम्युनिकेट नभएको जस्तो फिल भयो। जब तपाईँहरूले हामीलाई भन्नुभयो 7 एपिसोड हो, सो I thought 7 एपिसोडमा त नर्मली भोटिङ हुँदैन नि त, भोटिङ सो त 30-32 एपिसोड जान्छ, टप 10तिर पुगेपछि बल्ल भोटिङ सुरु हुन्छ, अनि 7 एपिसोड ए ल डङ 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 100 40 20 10 ट्यालेन्टको आधारमा ठाउँको ठाउँ हामीले गर्छौँ भन्ने अन्डरस्ट्यान्डिङ थियो मेरो। तर त्यो म्याच भएन भने चाहिँ I think as a individual and as a media personality तपाईँले मेरो पनि रेस्पेक्ट गर्नुपर्छ डिसिजनलाई। But if there is voting and money involved, then it's not a show that I want to be a part of, and you should respect that. Thank you so much.
यही बिचमा
And I no hate to any of you guys. तपाईँहरूको सो हो, तपाईँहरूले आफ्नो तरिकाले गर्ने अधिकार तपाईँहरूलाई पक्कै पनि छ।
इवालाई एकछिन एकछिन, इवाजीलाई पनि यस्तै मेरो क्वेसन ल।
यसमा इभा के भन्छ? यसमा इभा के भन्छ?
इवाजी, तपाईँले त एउटा यो
नमस्कार, आज ढिलो हुन गएकोमा म पर्सनली चाहिँ क्षमा माग्न चाहन्छु, किनभने अर्को सुटिङ सकाएर म जोइन हुँदा हुँदै अलिकति ढिलो भएको आज। हुन त अर्को दिन राख्न खोजेको थिएँ, तर अब के गर्नु, स्केड्युल्स कहिलेकाहीँ मिक्स म्याच हुँदाखेरि चाहिँ अलिकति हजुरहरूलाई अप्ठ्यारो पऱ्यो मैले गर्दा, त्यसको लागि म I'm extremely sorry भन्न चाहन्छु। सेकेन्डली चाहिँ रियालिटी सोजहरू I think off and on गरिरहेको हुन्छु म, होइन? तर I reached a point in my life where money based reality shows मैले गर्न छोडिदिएको छु, because it's truly heart breaking. जब पैसा इन्भल्भ हुन्छ कतिचोटि ट्यालेन्ट मर्छ र कतिचोटि चाहेर पनि केही गर्न नसकिने अवस्थामा भएपछि होइन म रियालिटी सोजहरू अब गर्दिनँ भनेर चाहिँ एउटा कन्सियसली स्टेप ब्याक लिएर बसेको थिएँ म। तर यो सो जब ममा आइपुग्दाखेरि चाहिँ एक्चुअल रियल ट्यालेन्टको कदर गर्ने स्पेस देखेँ first, and it was a very unique idea, something that I hadn't heard before. First of all नाम सुन्दाखेरि चाहिँ अलिकति क्रिन्ज लागेको थियो, like student of year you couldn't find anything better भन्ने भएको थियो, होइन? तर बिस्तारै कन्सेप्टहरू सुन्दै गइसकेपछि ए ओके, त्यो फिल्म आएर मात्रै म ब्रेन वास भएर रहेछ, नत्र भने त राम्रै नेम हो भन्ने पनि फिल हुँदै गयो, होइन? सो अल अराउन्ड नेपालबाट यति धेरै स्टुडेन्ट्सहरू, अनि अघि उहाँले भन्नुभएको जस्तो whatever talent it is that you have in you, that talent is valid. That is the first point that I like in this. किनभने अहिलेसम्म पनि हामी यस्तो सोसाइटीमा छौँ जहाँ only certain jobs are respectable. आजको दिन पनि if anybody, any kid wants to pick आर्टमा केही गर्न मन छ या मलाई डान्सिङ गर्न मन छ, बी बोइङ गर्न मन छ, I want be a painter भन्यो भने अझै पनि अलिकति छड्के नजरले हेरेर होइन अरू केही गर न भन्ने खालको सोसाइटी हो अझै पनि। सो यस्तो ठाउँमा चाहिँ यस्तो म्यासिभ वेमा यत्रो टिभीको सपोर्ट, यति धेरै स्पोन्सर्सले चाहिँ ब्याकअप गरेर यो आइडियालाई अलाइभ बनाउँदाखेरि चाहिँ I feel very fortunate to see this right now. किनभने सबै प्रकारको बच्चाहरूलाई तिमीहरूको जति पनि ड्रिम्स छ, मिसन छ, हबिज छ, whatever it is that you like to do, like he said, whether it's juggling a football or it's बाँसुरी बजाउने or dancing, acting or any other thing जुन हामीले अरू ट्यालेन्ट फिल्डमा देखेको हुँदैनौँ, किनभने त्यो गर्ने ठाउँ पाइरहेको हुँदैन। सो त्यस्तोको लागि ठाउँ दिँदाखेरि चाहिँ I genuinely have a respect for the entire team. Congratulations, तपाईँहरूको स्टार्ट नै it's from a very wise thought, and I really hope you guys do amazing with season 1 and many many seasons to come. So पहिलो सिजनमा नै आफू यति इम्पोर्टेन्ट पार्टमा हुनु र मैले पनि अब को भोलि जित्छ को अगाडि बढ्छमा चाहिँ यत्रो ठुलो भूमिका निभाउन पाउँदाखेरि चाहिँ आफूलाई भाग्यमानी पनि ठानेको छु that at least right वेमा जजमेन्ट गर्न सक्छु, मसँग राम्रो टिम छ। एन्ड I think यस्तो सो जहाँनिर चाहिँ ट्यालेन्टकै कदरमा बच्चाहरू अगाडि बढ्दै जान्छन् without no other external factor, त्यो देख्दाखेरि चाहिँ एकदम आनन्द आइरहेको छ। So I'm really looking forward to the show. सबैजनालाई congratulations and let's have an amazing season 1, यही भन्न चाहन्छु।